गुड मर्निङ सबैजनालाई, मेरो ब्लगमा स्वागत छ। म फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु। अहिले चाहिँ म मल बोक्न जाँदैछु मेरो बुढासँग। अनि मल चाहिँ गोरुको बोक्नुपर्ने है, बारी धेरै नै छ। अब भाइहरूलाई सघाउनु बोलाएको छु, बोलाउनु चाहिँ भ्याउँदैन त्यस्तो कुरा गर्दै हुन्थ्यो, त्यही भएर अहिले चाहिँ मेरो बुढा र म मात्र जाँदैछौँ। अनि बिहानै उठेर खाजासाजा खायौँ है, अनि जाँदैछौँ गोठमा। अनि मेरो बुढा चाहिँ पछाडि आउँदै हुनुहुन्छ गीत गाउँदै, अनि म चाहिँ अगाडि अगाडि हिँड्दैछु अहिले चाहिँ भन्नुपर्छ साथीहरू। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। तपाईँहरूको मायाले गर्दाखेरि अहिलेसम्म तपाईँहरूको मायाको एकदमै मलाई चाहिँ खाँचो छ। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि देख्न सक्नुहुन्छ है हाम्रो गाउँ चाहिँ कस्तो छ अनि रोड यहाँको कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। हाम्रो रोड चाहिँ यस्तो छ होइन, अनि म चाहिँ यस्तो छु। अब यो रोडलाई चाहिँ पिच गर्ने भन्नु हुँदैछ होइन, यो रोड पिच बन्छ बन्दैन त्यो कुरा थाहा छैन होइन, अब बन्नुपर्ने हो। यो रोड चाहिँ तल के भन्छ उता पाँचथर जाने रोडसँग जोडिएको छ यो रोड चाहिँ। अनि पिच बनाउँदै मतलब बनाउने अब बजेट आएको छ भन्थ्यो, खै थाहा भएन त्यो आएको छ छैन होइन। म अब यहाँ बस्दिनँ नि त, म त अब 2 दिन आउने, 2 दिनको पाहुना हो, त्यही भएर। तर भन्न चाहिँ भन्दै हुनुहुन्थ्यो, अब होला हुनसक्छ है।
बटुको बोकेन।
यो हेर्न सक्नुहुन्छ मेरो चाहिँ माइतको बसाइ चाहिँ। अहिले चाहिँ म मल बोक्दैछु, मलले मेरो हात काला काला भएको छ अनि म मान्छे पनि काली भइराखेको छु। हामीले चाहिँ खाना खाएर अघि नै मल सर्न थालेको मेरो बुढासँग। मेरो बुढा चाहिँ रोडमा जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ छु। म पनि बुढा भएकोतिरै जाँदैछु। मल छर्याउनु अहिले सक्छ थाहा छैन, बारी धेरै छ। म त मर्छु होला साथीहरू, म भारी बोकेर मर्छु होला। मेरो भारी यहाँ तल छरिसकेको छौँ, छर्दै छर्दै ल्याउँदैछौँ। अहिले चाहिँ तल तल पनि छरिसकेको हो। हेर्न सक्नुहुन्छ तपाईँहरू मैले मल छरेको। पर पर तल तल मेरो बुढाले मल राख्दै हुनुहुन्छ। हेलो बुढा, बिचरा बुढा त हैरान भयो, रिसाउनुहुन्छ हौ, के गर्नु त, अब गर्नै पर्छ त ज्वाइँ भएपछि त। हेर्नु साथीहरू, मैले मल छरिसकेको छु। मल छर्दा गाह्रो हुन्छ एकदमै होइन। मेरो डोको चाहिँ यहाँ छ अनि म चाहिँ माइतमा मल छर्ने भनेर आएको। मेरो बुढाले डोको रेडी बनाउँदै हुन्छ। ओफ, गोरु गाईहरू पनि चरिरहेको छ। अनि हामी चाहिँ अहिले रोडमा हिँड्दैछौँ। हाम्रो बारी चाहिँ रोडमै पर्छ। अब चाहिँ यहाँ तलको चाहिँ अब लगभग सक्न आँट्यो। कता भने यता अलिकति छ अब बाँकी। यो चाहिँ काकाहरूको गोरु हो। ल मेरो बुढा आउँदैन,
कति साह्रो।
फुलेको हो। यो चाहिँ भबटे, यसको चाहिँ रक्सी पार्छौँ हाम्रोतिर चाहिँ। यो चाहिँ अर्ग्यानिक हो रक्सी चाहिँ। यसलाई घन्टी चाहिँ कसले लगाइदिएछ हौ यो गाईलाई चाहिँ? यो गाई त अहिलेको होइन आमा, यो त प्रेग्नेन्ट छ होला हौ यो गाई त। कहाँ छ हौ गाई? अरे उसको बच्चै यत्रो छ अनि कत्रो भुँडी, प्रेग्नेन्ट भएको जस्तो यत्रो भुँडी हेर्नु त। होइन, 1 2 3 4वटा 5 6वटै पाल्नुहुन्छ कि क्या हौ गाईहरू। हलो जोत्ने पनि होला, के जोत्ने छैन। यो चाहिँहरू चाहिँ सबै हाम्रो बारी हो, देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यो चाहिँ यहाँ सबै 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 मल छर्नुपर्ने साथीहरू। अनि मल छरेर छरिसकेर घर जाऊँ भनेको खै। अनि भोलि चाहिँ 1 गते हो, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु मेरो तर्फबाट अनि मेरो बुढाको तर्फबाट पनि। साथीहरू जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँहरू सबैजनालाई मेरो धेरै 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 माया। अनि नयाँ सालमा नयाँ कामहरू सुरुवात गर्नुहोला भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी मल खन्ने ठाउँमा पुग्न आँटेको, जाँदैछौँ हामी, उकालो जाँदैछौँ। यो भिरालो छ क्या यो बारी नै, हिँड्दा हिँड्दा उकालोमै थाकिन्छ। अब नहिँडी पनि पुगिँदैन त। यहाँ चाहिँ मल खन्ने ठाउँ, मल गाउँघरको काम, कहिले जाला घाम। यहाँ यसलाई म चाहिँ खन्छु। मेरो बुढाको चाहिँ हात हुँदैन, दुईजनाको भारी लाउनुपर्छ। मलाई त लास्टै कष्ट हुन्छ साथीहरू, लास्टै कष्ट। के गर्नु त हो, दुःखी जिन्दगी यस्तै हो। सास त्यस्तै बढ्छ, बुढेसकाल त भएको छैन र किन हो, सास चाहिँ साह्रै बढ्छ मेरो। अब यहाँ यो यति खनियो मल त होइन, खनिसकेपछि भारी पनि त लाउनै पर्यो नि त हौ साथीहरू। अब म चाहिँ भारी लाउने कार्यक्रम गर्न आँटेको। छ्या, डोको पनि कस्तो परिगएको छ क्या हाम्रो डोको चाहिँ। यो समात्न आउनु त श्रीमानज्यू। यस्तो यस्तो डल्ला डल्ला परेको छ क्या, त्यही भएर नि यसलाई त टुक्र्याउनु पर्छ, नटुक्राइ हुँदैन। यसलाई यस्तो ठोकेर यस्तो, ओ लु। ल ल, अब तपाईँहरू पनि यस्तै म जस्तै काम गर्नुहुन्छ होला है, गाह्रो हुन्छ। अब म त के गर्नु, मम्मी सक्नुहुन्न, काका पनि सक्नुहुन्न र सघाउन आएको हो। आमा बाउको माया लाग्छ। अब काका भनेको आमै हो, त्यही भएर हो सघाउन आएको। खै हो, हामी दुईजना मात्रले त पारा ल्याउँदैनौँ जस्तो छ साथीहरू, ल्याउँदैनौँ होला। ओहो, कम्ती गाह्रो छैन अनि। त्यो चाहिँ हामीले काम गरेको चाहिँ भोटे गाउँ भन्छ। भोटे गाउँ हो हाम्रो गोठ चाहिँ। पहिला भोटेहरू बस्नुहुन्थ्यो अरे, त्यही भएर भोटे गाउँ भनेको। के गर्नु, यस्तो फोहोरै फोहोर गाउँमा त धुलो मैलो हात फोहोरै फोहोर हुन्छ। अब ल यहाँ आउनु न, चालु हो आउनु। भयो। आमामा, कम्ती गरम छैन। अब यो चाहिँ बुढाको भारी लगाइदिनु आँटेको, बुढाले लाउँदैन नि त, मैले पनि लगाइदिनुपर्छ। के यो मल पनि तल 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 सुर्किँदै जान्छ, झन् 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 झन्। के गर्नु, लु अब यसको त माटो हेर्नु त कति छिटो निस्क्यो हो। यो यस्तो गिलो छ र अस्ति पानी परेर परेर अब साउन वैशाख जत्तिकै पर्छ त पानी पनि, के गर्नु, नपरी हुँदैन पनि। मकै छ अच्छा आया त्यो ठुकेको। के अरे के चलाउनु रे?
थुतुनो चलाउँदा लाइसेन्स अरे।
ओ खै कसले भन्दा नचाहिँदा त्यही अहिले भनेर हुन्छ। थुतुनो चलाउँदा पनि लाइसेन्स माग्नु थाल्यो भने त फेरि नहेर्नु है।
बोरा चाहिँ सबै टेक्नु ढुक्क टेक।
अब टेक्नुभन्दा पनि अनि त्यही राख्नुहुन्छ त तपाईँले नि, के गर्नु त? तपाईँले सहयोग गर्नु पनि त सक्नुहुन्छ मलाई, सहयोग गर्नुहुन्न त अनि त्यस्तै हुन्छ। मेरो बुढाले सहयोग गर्दैन हो साथीहरू, फोन हेर्छ ऊ एक्लै। अब एमबी एउटै ठाउँमा लाउनु, आफै लाउँ भनेको मान्नुहुन्न, एकै ठाउँमा लगाएको हटस्पट बेला बेलामा खोलिदिन्छ, त्यो पनि एमबी सक्यो भने गाली मलाई गर्नुहुन्छ। त्यही भएर अब चलाउनु कि नचलाउनु त्यो पनि के गर्नु, के गर्नु, गाह्रो छ होइन। अर्को सुन्नु त ल छिटो ठक्क यो रङ्डा
अनि यस्तै आउँछ त नि, अनि के चाहिँ गर्नु?
त्यस्तै हेरेपछि त्यस्तै त आउँछ त।
आइसक्यो।
खराब भन्छ भन्छ। मेरो बुढा बुढो भइसक्यो, नानीको बाउ हुने बेलामा कार्टुन हेरिन्छ, लाज छैन। ल भन्दै आजको भ्लग चाहिँ यति नै साथीहरू, Bye bye, happy new year फेरि पनि।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू है, यो मैले बनाएको चटपटे। अनि यहाँ चाहिँ सामान बोकेर ल्याएको थिएँ, यहाँ छरिरहेको छ। त्योहरू यो चाहिँ हाम्रो गोठ हो होइन। अनि मल बोक्दा बोक्दै भोक लाग्यो नि त, अनि त्यही भएर हाम्रो चाहिँ चटपटे बनाइरहेको हो। मेरो बुढा चाहिँ पानी लिन जानुभएको छ, यहाँ तल आउँदै हुनुहुन्छ। तल म नै लिन जानु पर्यो पानी भनेर जानुभएको छ। उहाँ चाहिँ एकछिनमा आउनुहुन्छ होला। अनि त्यसपछि चाहिँ हामी चाहिँ सँगै बसेर खाऊँ भनेको, तर मलाई चाहिँ खाना मन लागिसक्यो। अहिले चाहिँ खाँदै भ्लग बनाएको आइसक्नु भइसक्यो, फोन हेर्दै हुनुहुन्छ। अनि यो चाहिँ पहिला हाम्रो मम्मीहरू यहीँ बस्नुभएको, हाम्रो बाजु नि यहीँ खस्नु भएको अरे भन्नुहुन्छ, तर हामी चाहिँ पर गाउँमा जन्मेको। यो चाहिँ हाम्रो पहिलाको घर हो।
अघि फेरि सुरु भयो।
मेरो बुढाले पानी ल्याइसक्नु भएको छ। बस्नु तपाईँ यहाँ बस्नु ल, आउनु बस्नु, त्यहाँ बस्ने ठिकै छ त।
लु।
अनि मेरो बुढाले छ्याङ पनि ल्याएको छ, खै अझै पनि खाइसक्नु भएको छैन। मेरो बुढा चाहिँ जाँड खान खासै सक्दैन क्या, अनि यति मात्र खानुभएको छ। यो चाहिँ कोदोको प्योर जाँड हो। अनि यो चाहिँ एकदम अमिलो छ, ममले उहाँको लागि नै बनाइदिएको। यो कोदो चाहिँ हाम्रो भाइ म उहाँ आएर नै रोपेको। अनि ममले जाँड अब खानु। अझ मेरो दिन यसरी नै बित्यो साथीहरू। अनि बुढाले पानी ल्याइसकेको छ, अब पानी पनि खाँदै चटपटे पनि खाँदै गर्नुपर्ने छ।